नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। भूकम्पका निरन्तर पराकम्पन धक्काका कारण अझै जनजीवन सामान्य बन्न सकेको छैन। यसबीचमा कतिपयले अझै ठुला भूकम्प आउँछ भन्नेदेखि लिएर कतिपयले अब भूकम्पको पराकम्पन घट्दै गएको र समय लम्बिँदै गएका कारणले अब ठुला भूकम्प नआउने भनिरहेका छन्। वास्तवमै भूकम्पको पूर्वानुमान गर्न सकिन्छ? वास्तवमै कसैले भूकम्प यति बेला यहाँ र यत्रो आउँछ भन्न सक्छ? भूकम्प के कारणले आउँछ र भूकम्पको मापनमा किन यस प्रकारको फरकपन समेत देखिएको छ? यिनै विषयको सेरोफेरोमा आज हामी संवाद गर्छौँ। संवादका लागि भूभौतिकीविद डाक्टर सुवेश घिमिरे आज हामीसँग हुनुहुन्छ। स्वागत छ डाक्टर साहब।
हजुर नमस्कार सर।
म सिधै विषयमै गएँ। कोही मानिस के भनिरहेका छन् भने 5 गते ठुलो भूकम्प आउनेछ, 2 गते ठुलो भूकम्प आउनेछ, अर्थात् मैले त 12 गते भूकम्प आउँछ भनेकै थिएँ, 29 गते मैले आउँछ भनेकै हो, मान्छेले पत्याएनन्। तपाईँ यही विषय अध्ययन गरिरहेको, अनुसन्धान गरिरहेको मान्छे भएको नाताले भूकम्पलाई यति सजिलै अनुमान लाउन सक्ने र समय तोक दिन सक्ने विषय हो?
यो बिल्कुलै होइन। भूकम्पलाई यति बजेर यति मिनटमा यति म्याग्निच्युडको भुइँचालो यो ठाउँमा आउँछ भनेर प्रेडिक्सन गर्न सकिँदैन। यो संसारभरि भएको प्र्याक्टिसले नै के देखाएको छ भने कोसिस गरिराखेको छ भूकम्पलाई सक्दो चाहिँ प्रेसाइसली प्रेडिक्सन गर्नको लागि, तर अझै पनि प्रेसाइसली प्रेडिक्सन हुन सकेको छैन। र यहाँ प्रेडिक्सन भन्ने बित्तिकै हामीले भूकम्पको प्रेडिक्सनमा तीन किसिमका प्रेडिक्सन हुन्छन्। अहिलेसम्म जापान अमेरिकामा चलन चल्तीमा आएको तीन किसिमको प्रेडिक्सन हुन्छ। एउटा लङ टर्म प्रेडिक्सन भन्छौँ हामी। त्यो लङ टर्म प्रेडिक्सनमा चाहिँ 100-150 वर्षको जुन हाम्रो इन्टरसाइस्मिक पिरियड भनिन्छ, दुईवटा ठुला ठुला भूकम्पको बिचको समय, जुन समयमा चाहिँ टेक्टोनिक बल त्यो फल्टमा अथवा त्यो दरारमा टेक्टोनिक बलको लोडिङ हुन्छ, त्यो समयलाई आधार मानेर चाहिँ एउटा प्रेडिक्सन गरिन्छ। त्यसलाई हामीले चाहिँ लङ टर्म प्रेडिक्सन भन्छौँ। र त्यो लङ टर्म प्रेडिक्सन नेपालमा पनि भएको हो। नेपालमा 100 वर्षमा भुइँचालो जान्छ, ठुला ठुला भुइँचालो जान्छ भनेर चाहिँ 90-100 वर्षको हामीले जुन भन्थ्यौँ त्यो लङ टर्म प्रेडिक्सन हो।
त्यही आधारमा हामी 90-100 वर्ष भन्दै थियौँ।
र लङ टर्म प्रेडिक्सनमा यो भूकम्पीय गतिविधिहरू अथवा भूकम्पको जुन सोर्स हो, केन्द्रबिन्दुभन्दा पनि जुन भूकम्प जाने स्थान हो, जसलाई हामीले चाहिँ हाइपोसेन्टर भन्छौँ, त्यो पृथ्वीको सतहभन्दा 15-20 किलोमिटर पृथ्वी मुनि हुन्छ र त्यसको डाइरेक्ट अब्जर्भेसन हामीले गर्न सक्दैनौँ। केही अन्य चाहिँ भौतिकी भूभौतिकी गुणहरूको आधारमा, भौगर्भिक संरचनाको आधारमा, प्लेट टेक्टोनिक्सको आधारमा हामीले गर्ने प्रेडिक्सन लङ टर्म प्रेडिक्सन हो र त्यसमा इरर हुन्छ। त्यसको इरर 100 वर्षको प्रेडिक्सन यदि हाम्रो चाहिँ इन्टरसाइस्मिक पिरियड छ भने 25 वर्षसम्मको 30 वर्षसम्मको इरर हुनसक्छ,
भनेको 100 वर्ष हामीले भन्यौँ, त्यो 120-25 हुन पनि सक्छ, त्यो 70-75 हुन पनि सक्छ,
मा पनि जान सक्छ, 75मा पनि जान सक्छ। त्यो लङ टर्म प्रेडिक्सन भयो। अर्को प्रेडिक्सन हुन्छ इन्टरमिडिएट टर्म प्रेडिक्सन। त्यसमा हामीले 20-30 वर्षको समयको अवधि तोक्छौँ र त्यो समयमा भुइँचालो जान्छ भन्छौँ। र त्यसको लागि पनि जुन पहिला गरिएको लङ टर्म प्रेडिक्सन हो त्यसको आधारमा अब ओके 80 वर्ष पुगिसक्यो हामीले प्रेडिक्सन गरेको, अब त 8-10 वर्षभित्र भुइँचालो जानुपर्छ, त्यो भनेको इन्टरमिडिएट टर्म प्रेडिक्सन। त्यसपछि आउँछ सर्ट टर्म प्रेडिक्सन, जसले चाहिँ हप्ता 10 दिनभित्र भूकम्प जान सक्छ, जान्छ र यो स्थानको आसपासमा जाला भन्ने किसिमको सर्ट टर्म प्रेडिक्सन हुन्छ। र त्यो सर्ट टर्म प्रेडिक्सनमा ठुलो प्र्याक्टिसहरू भइरहेको छ। त्यसमा चाहिँ सर्ट टर्म प्रेडिक्सनको लागि केही प्रिकर्सरी इभेन्ट हामी भन्छौँ। भूकम्प जानुभन्दा केही समय अगाडि अब पृथ्वीको सब सर्फेसमा हुने विभिन्न खालका परिवर्तनहरूले गर्दाखेरि केही प्रिकर्सरी इभेन्टहरू हुन्छन्, जस्तो आर्गन ग्यास इमिसन हुनसक्छ भूकम्प जाने ठाउँ स्थानहरूमा त्योभन्दा केही अगाडि, अथवा चाहिँ केही म्याग्नेटिक वेभहरू त्यहाँबाट जेनेरेट हुन सक्छन्, जसले गर्दाखेरि त्यो ठाउँमा त्यो स्थानमा म्याग्नेटिक एनामोलीहरू देखिन सक्छ।
त्योभन्दा केही अगाडि।
र त्यसमा थुप्रै कामहरू भइरहेछन् र अझै पनि त्यो सफल भइ नसकेको चिज हो सर्ट टर्म प्रेडिक्सन।
तपाईँले भन्न खोजेको चाहिँ केही न केही सङ्केत चाहिँ भूकम्प आउनु अगाडि यदि त्यसलाई अनुसन्धानात्मक हिसाबले हेर्ने भने चाहिँ देखिन्छ।
देखिन्छ र कतिपय ठाउँमा त्यो त्यसरी गरिएको प्रेडिक्सन मिलेको पनि छ, 2-4 घन्टा अथवा एक दिन दुई दिनको इररमा, र कतिपय ठाउँमा मिल्दै नमिलेको पनि छ, त्यस्तो पनि हुन्छ।
ए त्यस्तो पनि हुन्छ।
त्यस कारण यो सर्ट टर्म प्रेडिक्सन भन्दा किनभने यसमा लाग्ने जनशक्ति, यसमा लाग्ने उपकरणहरू, र यो अनुसन्धानमा लाग्ने जति पनि खर्च हो त्यो खर्च चाहिँ हामीले प्रिपेयर्डनेसमा गऱ्यौँ भने हाम्रो जस्तो देशले त्यो बढी उपयुक्त हुन्छ।
जस्तै मैले तपाईँलाई यो किन पनि सोधिरहेको छु भने तपाईँले आफ्नो विद्यावारिधि जापानको होक्काइडो युनिभर्सिटीबाट गर्नुभयो होइन, अनुसन्धान त्यहीँ गर्नुभयो।
हजुर, हो हो
जापान आफैमा भूकम्पका लागि चाहिँ सबभन्दा मैत्री मुलुक होइन, सबभन्दा धेरै भूकम्प जाने, त्यहाँ त्यस प्रकारको तपाईँले जुन सर्ट टर्म प्रेडिक्सनको कुरा गर्नुभएको छ त्यो गर्ने र त्यसबाट प्रिकसन अपनाउने कति हुन्छ?
हो हो हो। सर्ट टर्म प्रेडिक्सनमा प्र्याक्टिस भइरहेको छ, त्यो विशुद्ध रिसर्चको आस्पेक्टबाट प्र्याक्टिस भइरहेछ र त्यो साइन्टिफिक कम्युनिटीमा मात्रै कुरा हुन्छन् ती कुराहरू, पब्लिकमा त्यस्ता कुराहरू जाँदैन। अहिले पनि जापानमा म 2011मा फर्केको जापानबाट नेपाल, त्यो समयसम्म हाम्रै म बसेको मैले काम गरेको institute of seismology and volcanology भन्ने इन्स्टिट्युटमा मैले काम गरेको, त्यहाँ एकजना प्रोफेसरले चाहिँ रेडियो वेभबाट भूकम्प जाने क्रममा चाहिँ भूकम्प जानुभन्दा केही समय अगाडि सर्टेन एफएम जस्ता वेभहरू निस्किन्छन् जसले आयोनोस्फियरमा इन्ट्रेक्सन गर्छ र रेडियोबाट त्यसलाई डिटेक्ट गर्न सकिन्छ भनेर उहाँले कोसिस गरिरहनु भएको थियो र उहाँले 5 म्याग्निट्युडसम्मका भूकम्पहरू त्यसरी प्रेडिक्सन गर्दाखेरि 2 दिनसम्मको चाहिँ इररमा गइ पनि रहेको थियो र कुनै कुनै ठाउँमा फेल पनि भइरहेको थियो। त्यो एक्सपेरिमेन्ट प्रुभ भइसकेको थ्योरी होइन, त्यो प्र्याक्टिसमा छ, रिसर्चमा गइरहेको विषय चाहिँ हो त्यो।
भनेपछि त्यो आफैमा प्रुभ भइसकेको थिएन,
र जापानमा के छ भने प्रेडिक्सन भन्दा पनि उनीहरूले लङ टर्म प्रेडिक्सनमा विश्वास गर्छन्, इन्टरमिडिएट टर्म प्रेडिक्सनमा विश्वास गर्छन् र त्यो अनुसारको प्रिपेयर्डनेस छ, तयारी गर्छन्।
तयारी गर्छ।
र भूकम्प सम्बन्धी शिक्षा प्लेग्राउन्डको बच्चाबाट नै त्यो शिक्षा सुरु हुन्छ र त्यो चाहिँ उनीहरूले हाई स्कुलसम्मै त्यो शिक्षा लिइसकेका हुन्छन् र यति अवेर हुन्छन् उनीहरू भूकम्पप्रति। भूकम्प जाने बित्तिकै हाम्रो जस्तो यहाँको जस्तो सिनारियो छ नि प्यानिक हुने, त्यस्तो कहीँ पनि देखिँदैन जापानमा।
जस्तै त्यहीँनिर कुराकानी गर्दाखेरिमा चाहिँ कतिपयले युएसजिएसकै नाम लिएर अर्थात् विभिन्न तथ्याङ्कहरू राखेर होइन भूकम्प यति ठुलो आउँदैछ भन्दैने, कतिपयले यति वर्ष भइसक्यो यो क्षेत्रमा भूकम्प नआएको त्यो कारणले अब भूकम्प आउँछ भन्दैने, 590 वर्ष 600 वर्ष भइसक्यो त्यो भएर यहाँ ठुलो भूकम्प आउनुपर्छ भन्दैने, यस प्रकारका विषयहरू जसरी बाहिर आछन् नि।
हजुर, हो हो हजुर।
र कतिले के पनि भनेको सुनिन्छ भने अमेरिकामा या जापानमा यति सेकेन्ड अगाडि यति मिनट अगाडि चाहिँ भूकम्पको प्रेडिक्सन हुन्छ, प्री प्रेडिक्सन हुन्छ भन्ने प्रकारको चाहिँ कुरा गरिदिएको पनि सुनिन्छ। त्यस्तो केही हो?
भूकम्पको प्रेडिक्सन भन्दा पनि जापान र अमेरिका अथवा त्यस्तै किसिमले मेक्सिकोसम्ममा गरिएको एउटा प्र्याक्टिस चाहिँ के छ भने त्यहाँ अर्थक्वेक अर्ली वार्निङ सिस्टम भन्छौँ हामी त्यसलाई, त्यो चाहिँ नै छ। त्यो भनेको के हो भने भूकम्प गइसकेपछि भूकम्पका तरङ्गहरू हामी भएको ठाउँमा आउनलाई केही समय लाग्छ।
कति समय लाग्छ त्यो?
त्यो हामी भूकम्पको स्रोतबाट कति टाढा छौँ त्यसमा भर पर्छ।
भनेको भूकम्प रिलिज भइसक्यो, तपाईँ हामी बसेको ठाउँसम्म महसुस गर्नलाई समय लाग्छ।
भूकम्प गइसक्यो ठाउँसम्म आउन समय लाग्छ, केही सेकेन्ड लाग्न सक्छ, एउटा कुरा होइन।
जस्तै म त्यहाँनिर अझै क्लियर हुन खोजेँ, जस्तै गोर्खाको बारपाक केन्द्रबिन्दु भएर हाम्रो वैशाख 12 गतेको भूकम्प गयो, त्यति बेला सम्भवतः तपाईँ र म दुवै काठमाडौँमै थियौँ।
हजुर हजुर हजुर, हो हो। बारपाकको भूकम्पको बेला म सिन्धुपाल्चोकमा थिएँ, म आफ्नै काम दूरी दूरी उस्तै रह्यो।
यो दूरी उस्तै त रह्यो नि होइन?
हो हो
काठमाडौँ या सिन्धुपाल्चोकमा बारपाकमा त्यहाँको हाइपोसेन्टरबाट त्यो एनर्जी निक्लिएर यहाँसम्म आइपुग्दा कति समय हुनसक्छ?
हजुर। यहाँबाट मेरो इस्टिमेसनमा 80 किलोमिटर चान्चुनको चाहिँ बारपाक होला एरियल डिस्टेन्सको कुरा गर्दाखेरि हामीले 6 किलोमिटर प्रति सेकेन्डको गति यदि भूकम्पको चाहिँ प्राइमेरी वेभ पी वेभ हामी जसलाई भन्छौँ त्यसलाई 6 किलोमिटरको यदि राख्छौँ भने पनि
दूरी होला 6 किलोमिटर प्रति सेकेन्ड,
प्रति सेकेन्ड राख्दाखेरि पनि 80 किलोमिटर डिस्टेन्स कभर गर्नलाई मोर देन 10 सेकेन्ड त लाग्यो, 12-15 सेकेन्ड त लाग्यो होइन।
12-15 सेकेन्ड
एउटा कुरो त्यो भयो होइन। त्यो भनेको प्राइमेरी वेभ हो जसलाई हामी पी वेभ भन्छौँ। भूकम्प जाने बेलामा पी वेभ सँगसँगै एस वेभ निस्किन्छन्, जसलाई यी दुई किसिमका वेभहरू भूकम्पको स्रोतबाट निस्किन्छन्, जसलाई हामीले फोकस अथवा हाइपोसेन्टर भन्छौँ होइन। पी वेभ भनेको एनर्जी कम भएको र गति बढी भएको, यसको स्पिड बढी हुन्छ पी वेभको। र त्यसपछि हाम्रो यहाँ यो टेक्टोनिक अर्थक्वेकहरू जाने भनेको चाहिँ एउटा फल्टमा यस्तो किसिमको सेयरिङ भएर जाने भएको हुनाले जति पनि अर्थक्वेकबाट निस्किने इनर्जी हो त्यो सेयर वेभको रूपमा निस्किन्छ र सेयर वेभले चाहिँ पी वेभलाई फलो गर्छ। पी वेभको भन्दा उसको स्पिड मिडियममा रकमा सोइलमा कम हुने भएकोले पहिला पी वेभ आइपुग्छ, primary wave.
primary wave
P wave आएको केही समयपछि त्यो 1 सेकेन्ड पनि हुनसक्छ, त्यो पनि केमा भर पर्ने भयो भनेदेखि हामी कति टाढा छौँ भूकम्पको स्रोतबाट त्यसमा भर पर्ने भयो होइन। भनेपछि त्यो एस माइनस पी जुन टाइम छ नि, त्यो एस माइनस पी टाइमलाई आधार बनाएर जापान, अमेरिका, मेक्सिको लगायतका देशहरूमा अर्थक्वेक अर्ली वार्निङ सिस्टम तयार गरिएको छ र उनीहरूको प्रेडिक्सन ठ्याक्कै मिल्छ, त्यो प्रेडिक्सन चाहिँ मिल्छ।
कति कति सेकेन्ड जतिको अहिलेसम्मको एभरेज छ त्यो?
अब यो कस्तो हुन्छ भने उनीहरूलाई यो आवश्यकता किन पर्यो भन्ने कुरामा पहिला जाउँ हामी होइन। उनीहरूलाई यसको आवश्यकता किन पर्यो भनेदेखि जापान अथवा चाहिँ मेक्सिको अथवा अमेरिका यी विकसित देशहरूमा हाई स्पिडका ट्रेनहरू छन्, 20 किलो, 200 किलोमिटर, 300 किलोमिटर, 400 किलोमिटर प्रति घन्टा हिँड्ने ट्रेनहरू छन् र त्यसले अलिकति पनि उसको चाहिँ बाटोमा भाइब्रेसन फिल भयो भने त्यो ट्रेन पल्टिन्छ, ठुलो क्याजुअलिटी हुन्छ। त्यस कारण के हुन्छ भने त्यहाँ अर्ली वार्निङ सिस्टमले के गर्छ भने तपाईँ बसेको ठाउँमा, तपाईँ यो ठाउँमा यति बजेर यति मिनटमा अथवा यति यो टाइममा चाहिँ नि यति भाइब्रेसन हल्लिँदैछ है भनेर उनीहरूले अलरेडी पठाइदिन्छ अर्ली वार्निङ सिस्टम अन्तर्गत, होइन। अनि त्यो भइसकेपछि यदि तपाईँसँग 2 सेकेन्ड 3 सेकेन्ड मात्रै समय छ भने पनि तपाईँले ब्रेक लाउनु भयो ट्रेनमा, हाई स्पिड ट्रेनमा अथवा तपाईँको गाडीमा भने तपाईँ एउटा क्याजुअलिटीबाट बच्नुभयो नि, एउटा एक्सिडेन्टबाट बच्नुभयो नि, अथवा घरमै पनि ग्यासको चाहिँ रेगुलेटर बन्द गर्न सक्नुभयो, अथवा चाहिँ धेरै तीव्रताको भाइब्रेसन आइरहेछ भने सेफ ठाउँ खोजेर त्यहाँ लुक्न सक्नुभयो। 2-3 सेकेन्ड भनेको त मान्छेको जीवन जोगाउनको लागि धेरै लामो समय हो नि, त्यो समयमा त उसले धेरै कुरा गर्न सक्छ नि। त्यो आस्पेक्टबाट चाहिँ नि यसलाई हामीहरूले यो समग्र यो विषयलाई चाहिँ रियल टाइम साइस्मोलोजी भन्छौँ। रियल टाइम साइस्मोलोजी प्रयोग गरेर जापान, अमेरिका, मेक्सिको जस्ता यी 3-4वटा देशहरूमा यो प्र्याक्टिस भएको छ। योलाई हामीले अर्थक्वेक अर्ली वार्निङ सिस्टम भन्छौँ। त्यो चाहिँ नि हजुर
यो भनेको सेकेन्डमा हुन्छ, त्यो पनि हाफ मिनट पनि होइन।
हाफ मिनट पनि होइन।
त्यसरी हेर्दाखेरिमा चाहिँ कसैले त्यसो भएर भूकम्प यति मिनट पछाडि अर्थात् यति दिन पछाडि अर्थात् यो ठाउँमा यत्रो आउँदैछ जो भनिरहेको छ, यो सबै बकवास हो।
त्यो हेर्नुहोस्, लङ टर्म प्रेडिक्सनमा यदि त्यो भनिन्छ भने त्यसलाई बकवास भन्न मिल्दैन, किन अहिले मिलेको छ नि त। एउटा लङ टर्म प्रेडिक्सन त हाम्रो मिल्यो नि, सर्ट टर्ममा मिल्दैन, सर्ट टर्ममा मिल्दैन।
मैले सर्ट टर्मको कुरा गरिरहेको छु, इन्टरमिडिएट नै होइन, सर्ट टर्म
त्यो चाहिँ अहिलेसम्म मिलेको छैन, मिल्दैन त्यो। र हाम्रो जस्तो ठाउँमा जहाँ चाहिँ कुनै पनि इक्विपमेन्ट छैन, हामी चाहिँ इक्विप भइसकेका छैन, त्यहाँ चाहिँ त्यसरी सर्ट टर्म प्रेडिक्सन गर्नु भनेको
होइन। हामीसँग इक्विपमेन्ट छैन भनेर त अनि विदेशी विभिन्न वैज्ञानिक संस्थाहरूको नाम लिइदिने र हामी भनिदिने गर्छौँ नि,
होइन। उनीहरूले पनि त यहाँ रियल फिल्डमा त डिप्लोय गरेको छैन नि त इन्स्ट्रुमेन्टहरू, यहाँ यो बिना त सम्भव छैन।
यो बिना त सम्भव छैन।
त्यस अर्थमा चाहिँ नि सर्ट टर्म प्रेडिक्सन कसैले गर्छ भने त्यो बकवास भयो के।
हजुर, व्यक्ति विषय र विशेषमा आज हामीसँग डाक्टर सुवेश घिमिरे हुनुहुन्छ। कसैले भूकम्पका विषयमा जुन प्रकारको ज्योतिषीय भविष्यवाणी गर्छन् या भूकम्प यसरी यहाँ यत्रो आउँछ भन्छन् र यो दिन सुरक्षित रहनु प्रकारका कुरा भनिरहेका छन्, यिनमा कुनै वैज्ञानिक आधार छैन। विश्वका विकसित भनिएका मुलुकले प्रयोग गरिरहेको प्रविधिले त यसलाई सेकेन्ड, त्यो पनि केही सेकेन्डको प्रेडिक्सनमा अर्थात् पूर्वानुमानमा सीमित गरेको छ भने हामी कसरी भन्न सक्छौँ? भूकम्पको मापन, भूकम्पले गर्ने असर, त्योसँग बच्ने उपायको विषयको संवाद अझै जारी छ, हामीसँग रहनुहोला।
फुले फुलको बासना झैँ मिठो मिठो सुगन्धले नजिक आऊ भन्छ मन, नजिक बोलाउँछ झन्। दाग जति भए पनि लुगामा निखार आउँछ। इको सधैँ साथी मेरो मैल दुश्मन बन्छ। बढाउँछ आयु लुगाको गर्दैन बेफाइदा हातमा। शान बढ्छ सधैँभरि जब हुन्छ इको घरमा।
इको डेटर्जेन्ट पाउडर, सफा, चम्किलो र मुलायम कपडाको लागि हरेक गृहिणीको रोजाइ। स्वदेशमै उत्पादित उच्च गुणस्तरको कपडा धुने पाउडर इको, एउटा यस्तो डेटर्जेन्ट पाउडर जसले तपाईँको विश्वास जित्नेछ।
इको प्रयोग गरौँ अनि विश्वास गरौँ।
पुनः स्वागत छ कार्यक्रममा। आज हामीसँग डाक्टर सुवेश घिमिरे हुनुहुन्छ, भूभौतिकीविद हुनुहुन्छ। उहाँसँगको आजको संवाद तपाईँलाई फेरि पनि स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद।
अर्को चाहिँ मानिसले धेरैले बुझाउन खोजे तर अझै पनि हाम्रो नेपालको भूकम्प मापन केन्द्र के भन्छ भने नेपालमा गएको भूकम्पको मापन हामीले जे भनेका छौँ त्यसको औपचारिक र सबभन्दा रिलायबल तथ्याङ्क त्यही हो, 7.6कै हो पहिलो पटकको, पछिको 6.8 रिक्टर स्केलकै हो भन्छ। आज मानिस सूचनाबाट असाध्यै नजिक छ अनि कोहीले 6.8, 6.9, 7.9 यो प्रकारको जो हामीले भन्दैछौँ, मानिसमा भूकम्प कसरी नापिन्छ अथवा भूकम्पको नाप्ने चिज के हो भन्ने पनि एउटा कन्फ्युजन छ
हजुर। हो, यसमा के कुरा बुझ्न पर्यो भने भूकम्प विभिन्न किसिमबाट नाप्दाखेरि पनि हामीलाई चाहिने भनेको जुन हामीले सेन्सर डिप्लोय गर्छौँ, सेन्सरमा नापिएको कम्पन नै हो त्यो, जुनसुकै मेथडबाट भूकम्प नापिए पनि। जुन हाम्रो खानी विभागमा अन्तर्गतको नेपाल एनएससी छ, नेसनल साइस्मोलोजिकल सेन्टर, हामीसँग यो नेसनल साइस्मोलोजिकल सेन्टरसँग 21-22वटा जति साइस्मिक स्टेसनहरू छ, सेन्सरहरू छ देशका विभिन्न ठाउँमा, त्यसको आधारमा उसले चाहिँ नि मापन गर्छ।
देशका विभिन्न ठाउँमा।
र यसरी गरिने मापनलाई हामीले लोकल म्याग्निच्युड स्केल भन्छौँ। जुन रिक्टर स्केल जुन भनिराखेको छ, यो रिक्टरले 1930s सुरुतिर चाहिँ इन्ट्रोड्युस गरेको। त्योभन्दा अगाडि भूकम्पको चाहिँ मापन हुँदैन थियो। भूकम्पलाई चाहिँ डिस्ट्रक्सनको आधारमा, विनाशको आधारमा यो यति ठुलो यति सानो भनिन्थ्यो, यसको स्केल थिएन।
तर जस्तै 1120-22मा बेलायतदेखि लिएर पछाडिका धेरै वर्षहरूका भूकम्प पनि कतिपय ठाउँमा चाहिँ यति स्केलको थियो भन्ने पाइन्छ नि, त्यो चाहिँ के अनुमान मात्रै हो?
हजुर, होइन, त्यसपछि त्यो जुन ड्यामेजको एक्सप्लानेसन छ अथवा ड्यामेजको चाहिँ डिस्क्रिप्सन गरिएको थियो त्यसको आधारमा पछि त्यसलाई चाहिँ म्याग्निच्युडमा कन्भर्ट गरिएको र म्याग्निच्युड साइन्टिफिकली म्याग्निच्युड नाप्न थालिएको भनेको रिक्टर पछि नै हो र रिक्टरले इन्ट्रोड्युस गरेको हुनाले त्यसलाई रिक्टर स्केल भनियो।
ए, त्यसलाई कन्भर्ट गर्यो।
उनले पनि क्यालिफोर्नियाको सानो लोकल नेटवर्कबाट नाप्न सुरु गरे रिक्टरले, र उनीसँग डेन्स नेटवर्क थियो, धेरै साइस्मिक स्टेसनहरू थिए। र हामी यहाँ अर्को कुरा के बुझ्नुपर्छ भने एउटा भूकम्प गइसकेपछि जहाँ जान्छ नि भूकम्प त्यसको 360 डिग्री वरिपरि हामीसँग नाप्ने त्यो भूकम्प मापन गर्ने जुन हामी जसलाई साइस्मोमिटर भन्छौँ त्यो यदि छ भने त्यसलाई हामीले गुड एजिमुथल कभरेज भन्छौँ टेक्निकल भाषामा
360 डिग्री वरपर त नाप्ने, तर त्यसको रेडियस कति भन्ने होला नि फेरि।
हो। त्यहाँ म आउँदैछु, त्यसमा म आउँदैछु होइन। अब हामी कहाँ पहिलो कुरो त 360 डिग्री वरिपरिको चाहिँ एजिमुथल कभरेज राम्रो छैन हाम्रो नेपालको एनएससीको चाहिँ स्टेसनहरूकै अथवा नेटवर्ककै कुरा गर्नु पर्दाखेरि पनि। र अर्को कुरा यो लोकल नेटवर्क हो। लोकल नेटवर्कमा के हुन्छ भने ठुला अर्थक्वेकहरू, साना अर्थक्वेकहरूलाई ठिक छ, यो यसले गरेको मापन एकदम ठिक छ। ठुला अर्थक्वेकहरूमा के हुन्छ भने ठुला अर्थक्वेक जाने बेलामा जुन उसले भाइब्रेसन ल्याउँछ नि त्यो भाइब्रेसन अलरेडी सेचुरेसनमा पुग्छ भने
माथिल्लो पोइन्टलाई त्यसले क्रस गरिदियो।
क्रस गरिसक्छ र त्यो गरिसकेपछि हामी त्यही एम्प्लिच्युडको आधारमा भूकम्प मापन गरिरहेछौँ र म्याक्सिमम् एम्प्लिच्युड कति छ त्यो नै थाहा नभएर जुन मापन गरिरहेछौँ भने त्यसले अफकोर्स अन्डर इस्टिमेट गर्ने पनि त हाम्रो भूकम्पको साइजलाई होइन। त्यस अर्थमा ठुला जस्तो लोकल म्याग्निच्युड स्केल जनरली साधारणतया यदि राम्रोसँग एजिमुथल कभरेज भएको छ, डेन्स नेटवर्क छ भनेदेखि 7 म्याग्निच्युडसम्मको भुइँचालोको लागि यसले गरेको मापन त्यो भनेको चाहिँ मुभमेन्ट म्याग्निच्युडसँग पनि मिल्छ, उस्तै उस्तै हो त्यो। तर हाम्रो देशमा हाम्रो कन्टेक्स्टमा कुरा गर्नुपर्दाखेरि हामीसँग एक त थोरै छन् स्टेसनहरू, त्यसमाथि चाहिँ स्टेसनहरू नर्थ के अरे इस्ट वेस्ट इलोङ्गेट छन् होइन, नर्थ साउथमा चाहिँ हाम्रो एजिमुथल कभरेज नै छैन होइन। त्यस अर्थमा जुन मापन गरिएको हाम्रो यसले नाप्न सक्ने मलाई जहाँसम्म लाग्छ यसले यो हाम्रो यहाँको लोकल म्याग्निच्युड स्केल चाहिँ 6.5मै सेचुरेट हुन्छ, 6.5 6मै सेचुरेट, त्यसले माप दिएको चाहिँ अन्डर एस्टिमेटेड हुन्छ त्यो।
6.5 भन्दा माथि त्यसले दिएको मापन चाहिँ कतिपय त्यो गलत हुन सक्ने भयो।
मतलब 6.5 भन्दा ठुला भूकम्पहरू भनेको यसले यदि मापन गर्छ भने त्यो 7 भन्दा ठुला पनि हुन सक्छन् भन्ने कुरा बुझ्नु पर्यो।
त्यहाँनिर उनीहरू के जवाफ दिन्छन् भने युएसजिएसको यहाँ कुनै मापन त्यस्तो सेन्टर छैन, यो दूरीले ठुलो असर गर्छ, त्यस कारणले ऊभन्दा हामी रिलायबल हो भन्छ
हजुर हजुर, होइन, त्यो मानिँदैन। युएसजिएससँग यहाँ छैन, ठिक छ, युएसजिएससँग ग्लोबल नेटवर्क छ, उसले चाहिँ टेलिसाइस्मिक डाटा लिन्छ। टेलिसाइस्मिक भनेको इपिसेन्टरबाट झन्डै झन्डै 90 डिग्री डिस्टेन्स टाढाबाट लिने डाटालाई हामीले टेलिसाइस्मिक डाटा भन्छौँ। टेलिसाइस्मिक डाटा राम्रोसँग रेकर्ड भएको हुन्छ, पृथ्वीभरि नेटवर्क छ, पृथ्वीभरि नै नेटवर्क छ युएसजिएस लगायतका थुप्रै ठुला संस्थाहरूको, र ती सबै डाटाहरू उसले कलेक्सन गरेर त्यसको आधारमा उसले जुन मापन गर्छ त्यो मापन भनेको सब ठुला अर्थक्वेकको लागि है, 7 भन्दा ठुला
ठुला संस्थाहरू। ठुला अर्थक्वेकलाई तपाईँ भनिरहनु भएको छ मोमेन्ट म्याग्निच्युड नापेर जुन खालको मापन निकालिन्छ त्यसलाई बढी रिलायबल मान्नु।
हो, त्यो नै रिलायबल मान्नुपर्ने हुन्छ, त्यो नै रिलायबल हो।
अर्को चाहिँ यहाँ के पनि भने मानिसहरूले मेरो मसँगको भेटमा पनि भने जस्तै हाम्रो 12 गते आएको भूकम्प चाहिँ वास्तवमा भूकम्प मापन केन्द्रको हामीले कुरा गऱ्यौँ, ऊ 7.6 भन्छ, युएसजिएस 7.8 म्याग्निच्युड भन्छ, तर यो 8 रिक्टर स्केलभन्दा पनि माथि थियो।
हजुर हो,
अर्थात् चाहिँ वैशाख 29 को पनि त्यो 6.8 जो हामीले भनिरहेको छौँ त्यस्तो होइन, अथवा युएसजिएसले भनेको 7.3 पनि होइन, त्योभन्दा माथि थियो।
हजुर,
यो जनतामा यो ठुलो भूकम्प भन्दाखेरिमा एक खालको र्युमर हुन्छ, त्रास हुन्छ, त्यो भएर यसलाई अलिकति कम गरिदिएको भनेर पनि मान्छेहरू भन्छ। यस्तो पनि सम्भव हुन्छ र?
त्यो सम्भव हुँदैन। म आफै भूकम्पको विद्यार्थी पनि हुँ र मैले चाहिँ नि त्यही टेलिसाइस्मिक वेभ फर्मको जुन मैले कुरा गरेँ अघि, युएसजिएसले गर्ने टेक्नोलोजी, त्यो युएसजिएसले पाउने जति पनि टेलिसाइस्मिक वेभ फर्म हो त्यो मैले पनि लिन सक्छु। र मैले आफै लिएर एउटा प्रिलिमिनरी भेलोसिटी मोडल राखेर गर्दाखेरि 7.84 म्याग्निट्युडको भुइँचालो मैले देखाएको हो। मैले आफैले मसँग कम्प्युटरमा सब त्यो प्रकारको प्रविधि संयन्त्र मसँग छ र मैले त्यो गर्दाखेरि 7.84 को चाहिँ मैले भेट्छु त्यसलाई।
तपाईँसँग त्यो प्रकारको संयन्त्र छ, प्रविधि छ। हजुर,
भनेपछि यसमा त्यसलाई अन्डर एस्टिमेट गरेर भनिएको भन्ने कुरो चाहिँ म मान्दिनँ, त्यो त्यही नै स्केलको भूकम्प हो त्यो।
यो भूकम्पले गर्ने असरको विषयमा पनि मानिसको कुरा छ।
हजुर
कस्तो ठाउँमा जस्तै यहाँ किन पनि मान्छेमा त्यो खालको कन्फ्युजन भइरहेछ भने जस्तै गोर्खामा, सिन्धुपाल्चोकमा, धादिङमा अर्थात् दोलखामा जुन खालको चाहिँ प्रभाव देखियो नुवाकोटमा, गोर्खामा असाध्यै धेरै प्रभाव देखिया छ, धादिङमा अलि कम, सिन्धुपाल्चोक जो पर छ झन् बढी, यस्तो पनि देखिया छ एउटा।
हजुर हो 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 हो
अर्को काठमाडौँ उपत्यकामा तपाईँले पनि हेर्नुभयो होइन, सडकवारी ठुलो ऊ भएको छ, क्षति भएको छ, सडक पारी भएको छैन, त्यस्तो पनि देखिया छ।
हो हो अरे छैन छैन। हो
केले गर्दा भूकम्पको चाहिँ क्षति बढी या कम हुन्छ मान्छेमा, त्यो पनि अलिक स्पष्ट गर्न पर्यो भन्ने लागेको छ।
एउटा कुरो चाहिँ नि यहाँ हामीले भूकम्पको क्षति भन्ने बित्तिकै इन्टेन्सिटी बुझ्नुपर्छ। भूकम्पको म्याग्निच्युडको अघि जुन हामीले कुरा गऱ्यौँ त्यसले भूकम्पको स्केल, भूकम्पको साइजको कुरा गर्यो भने भूकम्पबाट हुने क्षति भनेको इन्टेन्सिटीमा रिलेटेड, तीव्रतामा रिलेटेड कुरो भयो।
तीव्रता
र तीव्रता दुई तिनवटा कुराहरूमा फरक पर्छ। नम्बर पहिलो कुरो भूकम्प कत्रो थियो, भूकम्पको म्याग्निच्युडमा फरक पर्छ। अर्थात् ठुलो म्याग्निच्युडको भूकम्प छ भने तीव्रता पनि बढी हुने भइहाल्यो, सानो म्याग्निच्युडको भूकम्प छ भने तीव्रता कम हुने भयो। अर्को भूकम्पको इपिसेन्टरबाट कति टाढा हामी छौँ त्यसले पनि तीव्रतालाई चाहिँ कन्ट्रोल गर्छ। हामी जति टाढा हुन्छौँ त्यति हाई फ्रिक्वेन्सीका वेभहरू, हाई फ्रिक्वेन्सीको वेभ भन्नुको अर्थ हाई इनर्जीका वेभहरू फिल्टर हुँदै आउँछन्, तिनीहरू त्यतितिर सिधिन्छन्, उतै डिके हुन्छन्। हामी कहाँ आइपुग्दाखेरि लो फ्रिक्वेन्सीको वेभहरू आइपुग्छन् यदि हामी टाढा छौँ भनेदेखि, र बिना त्यसले गर्ने चाहिँ तीव्रता चाहिँ कम हुन जान्छ। अर्को कुरो हामी बसेको ठाउँ नै कस्तो छ, भौगोलिक हिसाबले जियोलोजिकल्ली हामी बसेको ठाउँ अथवा गरेकै छैनौँ होइन, त्यो ठाउँ कस्तो छ, यी तिनवटा प्यारामिटरहरूमा भूकम्पको तीव्रता डिपेन्ड गर्छ।
त्यो त हामीले कहिले स्टडी गरेकै छैन।
र बारपाकमा विनाश हुनु स्वाभाविक हो, किन इपिसेन्टरकै छेउमा छ त्यो, एकदमै नजिक, सोर्सको नजिक भयो, त्यस कारण त्यहाँ धेरै तीव्रता भयो, धेरै हाई इन्टेन्सिटी भयो, बारपाकमा ठुलो क्षति भयो। काठमाडौँमा आइपुग्दाखेरि त्यो धेरै कम हुँदै आयो, 80 किलोमिटर 50।
धादिङमा कम, सिन्धुपाल्चोकमा बढी किन भयो त?
सिन्धुपाल्चोकमा अब यसमा चाहिँ नि मैले बुझेको चाहिँ, म आफै सिन्धुपाल्चोकमा थिएँ, मैले चाहिँ यो जति पनि विनाश भयो नि सिन्धुपाल्चोकको मैले आफ्नै आँखाले देखाएको छु। ल्यान्डस्लाइडहरू, भूकम्पपछि जाने पहिरोहरू चाहिँ नि कसरी जाँदो रहेछन् भन्ने कुरो मैले भिजुअलाइज गरेको छु त्यहाँ। बेसिकली के हो भने सिन्धुपाल्चोक क्षेत्र आसपासबाट रप्चर कुदेको जस्तो मलाई लाग्छ। बारपाक हुँदै त्यो उत्तरी बेल्ट जुन छ नि, मेजर जुन स्लिप भयो नि, हामीले जसलाई स्लिप भन्छौँ, डिसलोकेसन भन्छौँ, त्यो मेजर स्लिप चाहिँ उत्तरपट्टि कन्सन्ट्रेट छ।
त्यहाँबाट बारपाकबाट त्यो रप्चर चाहिँ यसरी गयो
त्यो रप्चर चाहिँ इस्टतिर प्रोपागेट हुने क्रममा त्यो चाहिँ सिन्धुपाल्चोक हुँदै जहाँसम्म लाग्छ सिन्धुपाल्चोक दोलखाको बाउन्ड्रीतिर गएपछि रप्चर एरेस्ट भयो, हामी एरेस्ट भन्छौँ हेर्नुहोस्। र यो चाहिँ भूकम्पको चाहिँ यो रप्चरको कुरा गर्नुपर्दाखेरि बिगिनिङ अफ रप्चर, त्यसपछि प्रोपागेसन अफ रप्चर, त्यसपछि रप्चर एरेस्ट। रप्चर एरेस्ट भएपछि त्यहाँभन्दा अगाडि फल्ट एक्सपान्ड हुन पाएन, रप्चर एक्सपान्ड सकियो होइन।
भनेको त्यहाँनिर रप्चर सकियो।
भनेपछि रप्चर एरेस्ट इस्टमा भएको छ, इस्टवार्ड प्रोपागेसन भएको छ र न्यारो बेल्टमा चाहिँ नि म्याक्सिमम् स्लिप हामीले देख्छौँ। यदि मोडलहरू हामीले चाहिँ युएसजिएसका मोडलहरू अथवा अन्य अरूले बनाएका मोडलहरू हेर्छौँ भने पनि त्यो नर्दर्न बेल्टमा बढी कन्सन्ट्रेट स्लिप भएको छ, त्यसले गर्दाखेरि त्यो बेल्टमा बढी तीव्रता भएको मलाई लाग्छ।
केही मान्छेहरू चाहिँ यो उत्तर पूर्व अहिले जसरी भूकम्प गयो, यो भूकम्प जाने क्षेत्रै थिएन, खास जानुपर्ने चाहिँ दक्षिण पश्चिम थियो नेपालमा, यो ठाउँमा सदियौँदेखि भूकम्प गएको थिएन र जो खालका पूर्वानुमान विज्ञहरू गरिरहेको थिए विज्ञहरू सब फेल भए भन्छन्।
हजुर, हजुर हजुर, अब त्यसलाई यसरी पनि नलिउँ, यो चाहिँ त्यस्तो अहिले तुरुन्तै त्यस्तो भनिहाल्ने, घोषणा गरिहाल्ने बेला भइसकेको छैन,
ए त्यो नि बेला आउँछ
त्यसरी भन्न पनि मिल्दैन। किनभने हामीले देखेको कुरा के हो भनेदेखि हिमालयका अर्थक्वेकको यदि हामीले कुरा गर्छौँ भने 1905मा कुमाउँ गढवालमा भुइँचालो गयो, 1934मा सनको कुरा गरिरहेको छु मैले, नेपाल बिहार अर्थक्वेक जुन 90 सालको भुइँचालो हामी भन्छौँ, त्यसपछि 1950मा आसाममा भुइँचालो गएको छ, अनि 2005मा फेरि इन्डिया पाकिस्तान बोर्डरमा काश्मीरको आसपासमा भुइँचालो गएको छ, ठुलो भुइँचालो, र अहिले आएर यो भुइँचालो नेपालमा भुइँचालो गयो।
नेपाल,
भनेपछि हामी कहाँ यो किसिमले भुइँचालो गइरहेको छ, विभिन्न सेगमेन्टहरू छन् हिमालयको भन्ने कुरा त्यसले देखाउँछ। हिमालय एज अ होलमा एउटै सेगमेन्ट होइन, यसमा साना ठुला सेगमेन्टहरू छन् र ती साना ठुला सेगमेन्टहरूमा रप्चर हुँदाखेरि साना ठुला स्केलका भुइँचालोहरू जान्छन् भन्ने कुरो यी विभिन्न ऐतिहासिक कालदेखि गएका भुइँचालोहरूले यो कुरा चाहिँ प्रस्ट्याउँछ, अझ अझ बढी क्लियर बनाउँछ। यसपालिको भुइँचालो झन् त्यसलाई क्लियर बनाएको छ। अब यो जुन काठमाडौँदेखि अथवा सिन्धुपाल्चोकदेखि अथवा 1934को अर्थक्वेकको वेस्टर्न रप्चरको बाउन्ड्री जुन छ त्यहाँदेखि कुमाउँ गढवालका जहाँ चाहिँ 1905मा भुइँचालो गयो, त्यो बिचमा चाहिँ नि 1505 यता भुइँचालो गएको छैन भन्ने खालको कुरा चाहिँ गरिन्छ र त्यसको आधारमा त्यसलाई हामीले सेन्ट्रल साइस्मिक ग्याप भनेर नामाकरण पनि गरिएको हो र त्यसमा चाहिँ नि ठुलो भुइँचालो जान सक्ने सम्भावना पनि औँलाइएको, त्यो सम्भावना अझै पनि छ, त्यसलाई नकार्न सकिँदैन। र यहाँ
तर सम्भावनै छैन, अर्थात् सम्भावनाका विषयमा नबोले ठाउँमा गयो नि त अहिले होइन।
हो होइन, त्यो पनि होइन, सम्भावना नभएको ठाउँमा होइन। काठमाडौँको रेकर्ड हेर्दाखेरि 1833मा पनि एउटा भुइँचालो गएको छ काठमाडौँमा, त्यसले पनि ठुलो विनाश गरिरहेको छ। त्यसपछि 1934मा भुइँचालो गएको।
1833मा भुइँचालोको जुन रप्चर हो नि त्यो कहाँ हो त्यो थाहा थिएन, स्टडी मेकानिजम थिएन।
स्टडी गर्ने हामीसँग मेकानिजम थिएन,
अब हुनसक्छ यही रप्चर हो पो हो कि 1833को। अब अहिले यो रप्चरले त त्यो पनि देखायो नि त, पुरानो घाउ बल्झिने होइन।
पुरानो घाउ बल्झिने,
अब मैले त्यो सेन्ट्रल साइस्मिक ग्यापको कुरा गरिरहेको थिएँ। अब यसमा हामीसँग थुप्रै कुराहरूको अभाव छ। त्यसमा भुइँचालो कति म्याग्निच्युडको जान सक्छ, कत्रो जान सक्छ अथवा जान्छ कि जाँदैन भन्ने कुरोलाई ठोकुवा गर्नलाई पनि थुप्रै कुराहरूको अभाव छ। त्यो कुराहरूमा एउटा कुरो चाहिँ के हो भनेदेखि हामीलाई थाहा छैन कि हामीलाई के थाहा छैन भने हिमालयमा साइस्मिक कप्लिङ जुन हामी भन्छौँ त्यो साइस्मिक कप्लिङ कति छ, साइस्मिक कप्लिङ भनेको के हो त भनेर भन्नुहुन्छ भने छोटोमा भन्नुपर्दाखेरि इन्डियन प्लेट र टिबेटन प्लेटको बिचमा जुन कन्ट्र्याक्सन भइरहेछ 1 सेन्टिमिटरदेखि 1.5 सेन्टिमिटर पर इयरको जुन हामी भन्छौँ त्यसलाई हामीले चाहिँ कन्भर्जेन्ट भेक्टर भन्छौँ।
छोटोमा भनिदिनुहोस्।
र त्यो कन्भर्जेन्ट भेक्टर 1 सेन्टिमिटर प्रति वर्षको कन्भर्जेन्ट भेक्टर कम्प्लिट रूपमा सम्पूर्ण रूपमा भूकम्पीय शक्तिको रूपमा जम्मा हुन्छ कि हुँदैन? हामीले एज्युम के गरिरहेछौँ भने त्यो कम्प्लिटली भूकम्पीय शक्तिको रूपमा जम्मा हुन्छ भनेर एज्युम गरिरहेछौँ, हाम्रो एजम्सन त्यो छ। त्यो नहुन सक्छ, त्यो 20% मात्रै हो भनेदेखि त भूकम्पको सम्भावना धेरै घट्यो नि, ठुलो लामो समयलाई गयो नि त।
लामो समयलाई गयो।
त्यतापट्टि अध्ययन हुन जरुरी देख्छु मैले अब चाहिँ यो सेन्ट्रल साइस्मिक ग्यापपट्टि।
अब अन्तमा कुराकानीको अन्तमा तपाईँसँग धेरै हामीले तपाईँको विज्ञता र हाम्रा जिज्ञासालाई यसरी राख्यौँ, अर्को प्रसङ्गमा पनि राख्ने कोसिस गरौँला।
हजुर हजुर
यो जुन प्रकारको तपाईँले पछिल्लो दिनमा वैशाख 12 वैशाख 29 हुँदै जेठ 5 सम्मको यो दूरीमा जुन प्रकारका भूकम्पका कम्पनहरू महसुस गर्दै हामी आएछौँ र पछिल्लो पटक तपाईँ र म संवाद गर्दै गर्दा असाध्यै कम, धेरै समयको ग्यापमा थोरै म्याग्निट्युडका भूकम्पहरू हामी देखिरहेछौँ, महसुस गरिरहेछौँ।
हजुर हो हो भूकम्पहरू हो
यसले के बताउँछ?
यसले बिस्तारै हाम्रो साइस्मिक एक्टिभिटी ब्याकग्राउन्डतिर गइरहेको बताउँछ। या अर्को कुरा आफ्टरसकको बारेमा अलिकति क्लियर मैले हिजो पनि सगरमाथा टिभीमा बोलेको थिएँ यो विषयमा। आफ्टरसक भनेको के हो भनेदेखि हामी कहाँ ठुलो अर्थक्वेक गइसकेपछि धेरै साना साना अर्थक्वेकहरू गए। यसले के गर्यो भने यहाँको जुन रप्चर जुन एरिया थियो अथवा यहाँका रकहरू थिए त्यसलाई चाहिँ त्यसको चाहिँ जुन पहिलाको सेटलमेन्ट थियो त्यसलाई डिस्टर्ब गरिदियो र शक्ति सन्तुलनको लागि चाहिँ त्यहाँ फेरि दरार हुनु पर्यो र फुट्नु पर्यो। सेटलमेन्टको क्रममा चाहिँ यी साना ठुला अरू आफ्टरसकहरू गए र आफ्टरसक तबसम्म हामी भन्छौँ जबसम्म साइस्मिसिटी ब्याकग्राउन्डमा पुग्दैन। त्यो भनेको के हो त भन्नुहुन्छ भनेदेखि वैशाख अप्रिल 25मा जुन भुइँचालो भयो त्योभन्दा अगाडि यो एरियामा साइस्मिक एक्टिभिटी कस्तो थियो भने मतलब वर्षको कतिवटा भुइँचालो जान्थ्यो, मानौँ 10वटा भुइँचालो जान्थ्यो वर्षको भने अब यो जो महसुस हुँदैन थियो।
जो महसुस हुँदैन थियो।
अब यो साइस्मिक एक्टिभिटी अहिले जुन भइरहेछ, जुन हामीले आफ्टर सक एक्टिभिटी भन्छौँ त्यसलाई, आफ्टर सक एक्टिभिटीहरू त्यहाँ त्यो लेभलमा जब पुग्छन् नि, त्यो लेभलमा पुगेपछि अब हामी त्यसलाई आफ्टर सक भन्दैनौँ, अब फेरि ब्याकग्राउन्डमा हामी फर्क्यौँ। त्यसपछि जुन रप्चर अहिले फुट्यो त्यसमा फेरि स्ट्रेस लाग्यो, स्ट्रेन्थ चाहिँ डेभलप हुन थाल्छ, स्टोर हुन थाल्छ होइन, त्यो कुरो हो। अब पराकम्पनहरू अथवा आफ्टरसकहरू घटिरहेछन् त्यो राम्रो कुरो, घट्दै जानुपर्छ, ठिकै हुन्छ नि यो होइन।
यो सबभन्दा डर चाहिँ कहाँनिर भने वैशाख 12 गतेबाट हामी जसरी सामान्यकरण जीवनतर्फ जाँदै थियौँ, तपाईँले भने जस्तै अब सोचिएको थियो यो ब्याकग्राउन्ड सकतिरै जान्छ होला, त्यहीँ गएर सेटलमेन्ट हुन्छ होला भन्ने थियो, तर एक्कासी हुत्त फेरि ठुलो भूकम्प आइदियो अनि मान्छेलाई चाहिँ यो कहिले हो सेटलमेन्ट हुने भन्ने प्रकारको डर भयो।
हजुर हो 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 यो डर अझै पनि छ, यो डर अझै पनि छ। मलाई चाहिँ नि त्यो जुन पछिल्लो मङ्गलबारको भुइँचालो छ नि त्यसलाई चाहिँ नि मैले आफ्टरसक हो भन्ने कुरा म शङ्का गर्छु। त्यो आफ्टरसक नहुने सम्भावना मैले देखेको छु र त्यो चाहिँ के हुनसक्छ भने मैले अहिले त्यो विषयमा डाटाहरू खोजिरहेको छु, म अध्ययनको क्रममा छु र अहिलेको मेरो सुरुवाती चाहिँ शङ्का चाहिँ के हो भनेदेखि हाइपोथेसिस भनौँ न, त्यो चाहिँ के हो भने यतापट्टिको जुन सिन्धुपाल्चोक दोलखासम्मको चाहिँ रप्चर भयो नि, त्यो रप्चरले प्लेट केही हदसम्म भित्र छिर्यो, हिमालय माथि चढ्यो र त्यसले त्यो सँगसँगै टाँसेको यतापट्टिको जुन रप्चरको पार्ट थियो 1934को पार्ट, त्यसलाई पनि त तान्यो नि त। त्यसलाई तान्ने क्रममा चाहिँ त्यो 1934को रप्चर एरियामा गएको त्यो भुइँचालो हुनुपर्छ भन्ने मेरो शङ्का हो होइन। अब त्यसलाई डिटेल स्टडी गर्नु चाहिँ बाँकी छ।
त्यसलाई डिटेल स्टडी गर्न पर्यो। हजुर, हस् डाक्टर साहब, तपाईँको महत्त्वपूर्ण समय र विचार दुवैका लागि धन्यवाद।
हस् हस्, हजुरलाई पनि धन्यवाद।
डाक्टर सुवेश घिमिरे आज हामीसँग हुनुहुन्थ्यो, भूभौतिकविद हुनुहुन्छ। खास गरी हामीले भूकम्प र यससँग जोडिएका केही जिज्ञासा, आशंका र दुविधा यी विषयको संवाद गऱ्यौँ। व्यक्ति विषय र विशेषको आजको यो श्रृङ्खला यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।